नमस्कार। यो डक्टरले खानै दिँदैन, यो पनि नखा भन्छ, त्यो पनि नखा भन्छ भनेर थुप्रै कमेन्टहरू आउँछ मलाई। अनि मैले आज एउटा सानो तपाईँहरूलाई कन्सेप्ट सुनाउन खोजेको, यो हो चिट डे भनेर है त। तपाईँलाई मैले जोगी नै बनाउन खोजे होइन, तपाईँहरूलाई मैले स्वस्थ पो बनाउन खोजेको। त्यसको अर्थ तपाईँले जिन्दगी जिउनी नै होइन भनेको होइन नि, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, तर इन्जोय भनेको इन्डल्जमेन्ट होइन। भन्नाले तपाईँले कुनै पनि चिज खान सक्नुहुन्छ, त्यसको इन्जोयमेन्ट लिन सक्नुहुन्छ, तर त्यसै हरेक दिन त्यही चाहिन लाग्यो भने त्यो चाहिँ इन्डल्जमेन्ट भयो, त्यो एडिक्सन भयो। त्यही भएर महिनाको एकतालि जानुहोस्, परिवार लिएर जानुहोस्, मन परेको चिज खानुहोस्, तर महिनामा एकपटक। यो भनेको इन्जोय हो। इन्जोय गर्दैमा तपाईँको स्वास्थ्य बिग्रिँदैन। र तपाईँले हाई क्यालोरी खाना खानुभयो भने यसलाई तपाईँले दबाएर पनि राख्न सक्नुहुन्छ। त्यसो हाई क्यालोरी खानालाई सम्पूर्ण त्यसको असरलाई तपाईँले दबाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि कुनै पनि हाई क्यालोरी खाना छ भने त्योभन्दा अगाडि सलाद खाने, साग खाने, र हाई क्यालोरी खाना खाइसकेपछि अथवा डेजर्ट खाइसकेपछि तपाईँ हिँड्न जाने। यसले सुगर स्पाइक हुन दिँदैन, इन्सुलिन बढ्न दिँदैन, जसले गर्दाखेरि तपाईँ रोगको शिकार बन्नुहुन्न। र साथसाथै याद राख्नुहोस्, हामीले के याद राख्नुपर्छ भने डेजर्ट, हाई क्यालोरी, सुगर भएको चिज जसले चाहिँ डोपामिन रिलिज गर्छ, हामीलाई खुसी बनाउँछ, त्यस्तो चिजहरूलाई चाहिँ तपाईँले सबभन्दा लास्ट खानुभयो भने त्यसले सुगर स्पाइक हुन दिँदैन र यसको गुणहरू सप्रेस रहन्छ। त्यही भएर इन्जोय गर्नुहोस्, इन्डल्ज चाहिँ नहुनु।